आउनुहोस्, आज हामी ढिला नगरिकन परमेश्वरको वचन सुन्नेछौँ। के तपाईँ तयार हुनुहुन्छ? हालेलुया, हालेलुया। तपाईँहरू सबैजनालाई अघि सृजले स्वागत गरिसकेको छ है। आज विशेष गरी हामी बाइबलको एउटा खण्डबाट भन्दा पनि म सधैँ तपाईँहरूलाई यहाँ पावर पोइन्ट लिएर आउँथेँ, हतपत, सधैँ त नभनौँ, हतपत पावर पोइन्ट ल्याउँथेँ, तर आज तपाईँहरू सबैजनालाई फेरि पनि कोही कोही हप्ता म बाइबल पल्टाउन उत्साह दिन्छु म तपाईँलाई। आज हामी बाइबलहरू पल्टाउँदै परमेश्वर वचनले हाम्रो जीवनमा के बोल्न चाहनुहुन्छ भनेर हामी हेर्नेछौँ। आमेन, हालेलुया। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, वचन सुन्नलाई तयार हुनुहोस् है भनेर भन्नुहोस् न। हामी हाम्रो जीवनकालमा नेपालीहरूले एकदमै याद गर्ने कुरा चाहिँ भुइँचालोको कुरा पनि हामीलाई याद आउँछ, एकदमै लकडाउनको कुरा पनि एकदमै याद आउँछ। धेरैपल्ट पहिला पहिला वृद्ध मान्छेहरूसँग कुरा गर्दा 90 सालको भुइँचालोको कुरा गर्नुहुन्थ्यो, तपाईँलाई थाहा छ होला होइन र? म 90 सालको भुइँचालोमा जन्मेको अथवा म 90 सालको भुइँचालो आउँदा 3 वर्षको 5 वर्षको थिएँ भनेर वृद्ध आमा बुवासँग कुरा गर्दै गर्दाखेरि हामीले सुनेका छौँ। अथवा उहाँको उमेर सोद्धाखेरि उहाँले भन्नुहुन्थ्यो, म भुइँचालो गएको बेलामा 90 सालको भुइँचालो गएको बेलामा यति वर्षको थिएँ। हामी पनि उमेर बढ्दै जाँदाखेरि हाम्रो जीवनकालमा पनि एउटा याद हुने मुख्य कुरा चाहिँ यो लकडाउन पनि हो भने भुइँचालोको कुराहरू पनि हो। अनि यो लकडाउनमा धेरैवटा समस्याहरूबाट भएर मान्छेहरू गए होइन र? अनि सबैभन्दा ठुलो समस्या चाहिँ यो संसारभरिमा नै लकडाउनले ल्याएको चाहिँ बिमारी पनि होइन, मृत्यु पनि होइन, के होला भन्नुहोस् त? मन्दी पनि हो, अहिले मन्दी राम्रो हुँदैछ बिस्तारै भन्छन् होइन र? अरू के छ? डर हो एकदमै। अरू के थियो होला एकदमै ठुलो असर गरेको? तपाईँले भनिराख्नु भएको छ, ठुलो स्वरले भन्नुहोस् त एकजनाले। टाढो हुने, एक्लोपना भन्नुभयो कताबाट? एक्लोपन चाहिँ सबैभन्दा ठुलो बिमारी हामी नेपालीहरूले मात्र होइन, संसारभरिको मान्छेहरूले महसुस गर्नु पर्यो। नेपाली समुदाय त अझै हामी छिमेकीहरूलाई चिन्छौँ, घरमा बसेका मान्छेहरूलाई चिन्छौँ, तर विभिन्न देशहरूतिर छिमेकीलाई पनि नचिन्ने, तल्लो कोठामा बस्ने को माथिल्लो कोठामा बस्ने को पनि नचिन्ने ठाउँहरू छ। अनि त्यस्ता ठाउँका व्यक्तिहरू चाहिँ एकदमै बिमारी, मानसिक बिमारीहरू भएर एकदमै चुनौतीहरूबाट भएर गएको हामी देख्छौँ। आज विशेष गरी यो एक्लोपना, डिप्रेसन भन्ने जस्तो होइन एकदमै अप्ठ्यारो अङ्ग्रेजी भाषाका शब्दहरू हामी नेपालीले प्रयोग गर्न थालेका छौँ। धेरैजनालाई डिप्रेसन भन्ने शब्द चाहिँ फ्याट्टै मुखमा आउँछ, धेरैपल्ट अर्थ थाहा छ कि छैन, थाहा हुन्न। तर गाउँदेखि सहरदेखि पढेको लेखेकोदेखि नपढेको मान्छेहरूसम्मले पनि के शब्द प्रयोग गर्छन्? डिप्रेसन। यो त अङ्ग्रेजी भाषाको पनि गाह्रो मेडिकल टर्म हो होइन र? यो चाहिँ मेडिसिनमा यो डाक्टर नर्सहरूले होइन बोल्ने भाषा हुन्। अनि विशेष गरी यसको अर्थ त एकदमै गहिरो राख्दछ, तर हामी सबैजनाले एक्लोपन महसुस गरेका छौँ। अनि बाइबलमा पनि आज विभिन्न यस्ता व्यक्तिहरू, एक्लोपन महसुस गरेका व्यक्तिहरूको बारेमा आज हामी सुन्नेछौँ र प्रभुले हाम्रो जीवनमा एक्लोपनाको समयमा उहाँले के गर्नुहुन्छ भन्ने कुराहरू पनि हामी हेर्नेछौँ। तयार हुनुहुन्छ तपाईँहरू? एक्लोपना चाहिँ एउटा यस्तो बिमारी हो भनेर एउटा डाक्टरले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ शरीरमा जब मान्छेले कुट्दाखेरि, लट्ठी लाउँदाखेरि जस्तो कष्ट हुन्छ, दिमागले त्यस्तै कष्ट, त्यस्तै रियाक्सन चाहिँ दिन्छ भनेर एकजना डाक्टरले भन्दै हुनुहुन्थ्यो। अनि एक्लोपनाले चाहिँ हाम्रो उमेर घटाउने, विभिन्न शारीरिक समस्याहरू ल्याउने, बिमारीहरू ल्याउने, मृत्युको नजिक पुर्याउने काम पनि गर्दछ भनेर भन्दछ। धेरैपल्ट त एक्लोपना यति हानिकारक हुन्छ अरे कि दिनमा 15वटा चुरोट खाने मान्छे र एकदमै एक्लोपनामा बस्ने व्यक्तिले बराबर आफ्नो शरीरमा त्यस्तै बिमारीहरू लिएर आइरहेको हुन्छ भनेर एकजना एउटा तथ्यले भन्दै थियो। त्यही भएर आज म तपाईँलाई भन्न चाहन्छु है, कोही कोही बेला मान्छेहरू काउन्सिलिङ गर्छौँ हामी चर्चमा पनि, धेरैपल्ट हस्पिटलतिर पनि काउन्सिलिङ गर्दै गर्दाखेरि धेरैपल्ट यो बिमारी भएको मान्छेहरूले भनिराख्ने कुरा चाहिँ म जहिले पनि एक्लो महसुस गर्छु भन्ने चाहिँ धेरैजनाको भावना हुन्छ। आज मैले तपाईँलाई यहाँ कसैलाई सोधेँ भने पनि तपाईँहरू पनि धेरैजनाले भन्नुहुन्छ होला, म एक्लो महसुस गर्छु, म एक्लो भएको महसुस गर्छु, मेरो कुरा नबुझिने मान्छेहरू, मेरो कुरा बुझिने मान्छे कोही पनि छैन जस्तो लाग्छ, मेरो उमेरको साथीहरू कोही पनि छैन जस्तो लाग्छ, मलाई गाह्रो हुँदाखेरि मलाई समर्थन गर्ने मान्छे कोही पनि छैन जस्तो लाग्छ भनेर धेरैजनालाई सोध्यो भने तपाईँहरूले भन्नुहुन्छ होला। त्यही भएर आजको दिन यो उत्पत्तिको पुस्तक म तपाईँलाई एउटा खण्ड पल्टाउन चाहन्छु। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पद हामी हेर्नेछौँ।
यो चाहिँ विवाहमा पढिने पद हो। अनि हामी भन्छौँ बाइबलको अथवा हाम्रो मानव इतिहासको सबैभन्दा ठुलो पाप चाहिँ यो फल खानु चाहिँ सबैभन्दा नराम्रो कुरा हो, त्यो गरेको पाप चाहिँ नराम्रो कुरा हो, खराब कुरा हो भनेर भन्छौँ। तर बाइबलले त्यो हुनुभन्दा अगाडि पनि एउटा खराब कुरा छ, असल कुरा छैन भनेको छ त्यहाँनिर। त्यो चाहिँ के हो? के छ हेर्नुहोस् त 18 पदमा प्रभुले भन्नुभएको छ के चाहिँ असल थिएन रहेछ पाप आउनुभन्दा अगाडि नै। मानिस के रहनु असल छैन? एक्लो रहन असल छैन। त्यही भएर आज प्रभुलाई धन्यवाद जो जति आज मण्डलीमा आउनुभएको छ, हामी एक्लो छैनौँ आज, किनकि परमेश्वरले हामीलाई एक्लेसिया अथवा मण्डली हामीलाई दिनुभएको छ, जहाँ चाहिँ हामी एकतामा छलफलमा हो, सबैजना एकतामा सधैँभरि बस्न नसकौँला, कोही कोही बेला उतार चढाव हाम्रो जीवनहरूमा हुन्छन्, तर परमेश्वरले मण्डली चाहिँ एकताको लागि दिनुभएको एउटा संस्था हो। आमेन। तपाईँको छेउको साथलाई भन्नुहोस् न, मान्छे एक्लो रहन असल छैन भनेर भनौँ न। हामीलाई साथी चाहिन्छ। हालेलुया। हामीलाई सहयोगी चाहिन्छ, हामीलाई पार्टनर चाहिन्छ हामीलाई जीवनभरि। हामी जीवनभरि एक्लो हिँडिराख्न हामी सक्दैनौँ, होइन त? तर दुःख लाग्दो कुरा के गर्नु, जीवनमा हामी एक्लो हुनै पर्छ, होइन र? बेला बेलामा हामी एक्लिएको हामी महसुस गर्छौँ गर्छौँ। तपाईँले मात्र होइन, बाइबलमा ठुला ठुला अगमवक्ता भन्ने व्यक्तिहरू, बाइबलमा ठुला ठुला राजा भन्ने व्यक्तिहरू, बाइबलमा ठुला ठुला व्यक्तिहरू पनि एक्लोपनाबाट भएर गइरहेका थिए। आज म तपाईँलाई हौसला दिन चाहन्छु कि हामी पनि एक्लो हुँदाखेरि यो नौलो कुरा नसम्झ्यौँ। तपाईँको छेउको साथीले सुन्दै हुनुहुन्छ होला है, अहिले सुन्नु भएन भने फेरि एक्लो भइरहेको फेरि, होइन? एक्लो हुँदा के गर्ने गर्ने होला फेरि। आज बाइबलले हामीलाई बताउँदछ कि हामी एक्लो रहन असल छैन। हामी हेर्छौँ भने प्रभु येशू ख्रिस्ट उजाडी स्थानमा कोसँग हुनुहुन्थ्यो? टिमसँग हुनुहुन्थ्यो? जाउँ हामी उपवास प्रार्थना बसौँ भनेर जानुभयो टिमलाई लिएर? छैन। अझ सुरुवातको सेवाकाईको सुरुवातमा पनि प्रभु येशू ख्रिस्ट के हुनुहुन्थ्यो? एक्लो हुनुहुन्थ्यो। सेवाकाईको अन्तिममा गेत्सेमनीको बगैँचामा नि चेलाहरूलाई लिएरै जाँदा पनि उहाँ के हुनुहुन्थ्यो? उहाँको एक्लोपन यति गाह्रो भयो, उहाँले बोक्नुपर्ने भार यति गाह्रो भयो कि उहाँका पसिनाहरू के भयो भनेको छ? रगतमा परिवर्तन भयो भनेको छ। उहाँको मानसिक बोझ मात्र भएन, त्यहाँ आत्मिक बोझ मात्र भएन, त्यो बोझ यति धेरै भयो कि त्यो शारीरिक रूपमा पनि देखिन थाल्यो, फिजिकल त्यसले एउटा व्यवहार देखाउन थाल्यो। त्यही भएर आज म तपाईँलाई हौसला दिन चाहन्छु, प्रभु येशू ख्रिस्टले जे सहनुभयो हामी पनि त्यो सहन सक्छौँ, किनकि प्रभुले भन्नुभएको छ कि हाम्रा सबै दुःखमा उहाँ हामीसँग हुनुहुन्छ। हालेलुया। उहाँले हाम्रो दुःख बुझ्नुहुन्छ। उहाँ चाहिँ माथि सिंहासनमा बसेर होइन र उपर खुट्टी लाएर हामीलाई हेरिराख्नु भएको छैन, तर हामीले महसुस गरेका सबै कुराहरू प्रभु येशू ख्रिस्टले पनि महसुस गर्नुभएको छ। अनि उहाँ चाहिँ हाम्रो एक्लोपनासँग उहाँले रिलेट गर्न सक्नुहुन्छ। कस्तो तपाईँ र मलाई फिल भइरहेछ एक्लोपनामा, उहाँले जान्न सक्नुहुन्छ, उहाँले बुझ्न सक्नुहुँदछ। जति धेरै जिम्मेवारी बढ्दै गयो मान्छेहरू त्यति एक्लोपन हुँदै जान्छ। तपाईँले घरको सबैभन्दा सानो बच्चालाई हेर्नु त, उसले कहिले पनि एक्लोपन महसुस गर्दैन, होइन र? ऊ जहिले पनि आमाको काखमा हुन्छ, उसले दुध खाइरहेको हुन्छ, उसलाई फकाइरहेको हुन्छ। अलिकति बढ्दै गयो, मेरो तिनजना छोरीमध्ये सबैभन्दा एक्लो मेरो जेठी छोरी हुन्छ जस्तो लाग्छ। दुईजनालाई स्याहार्दै स्याहार्दै उसलाई कोही कोही बेला के गर्नु पाउँदैन, स्याहार्नु पाउँदैन। अब अलिकति ठुलो हुँदै गएपछि झनै एक्लोपना बढ्दै जान्छ, विवाह गरिसकेपछि झनै एक्लोपना बढ्दै जान्छ, त्यही भएर बुवा भइसकेपछि अझै एक्लोपना बढ्दै जान्छ, हजुर बुवा भएपछि झनै एक्लोपना बढ्दै जान्छ। पारिवारिक कुरामा मात्र होइन, जिम्मेवारीको कुराहरूमा पनि अब्राहम लिङ्कनले भनेका थिए, जो चाहिँ संसारको सबैभन्दा ठुलो लिडरहरूमध्ये चिनिन्थे। अब्राहम लिङ्कन जसले काला जाति र सेतो जातिको बिचको भेदभावलाई हामीले के गर्नुपर्छ, नष्ट गर्नुपर्छ भन्ने व्यक्तिले उहाँले भन्दै हुनुहुन्थ्यो कि म चाहिँ संसारको सबैभन्दा एक्लो व्यक्तिको रूपमा महसुस गर्छु भनेर। अब्राहम लिङ्कन एकदमै फेमस व्यक्ति होइन, हाम्रो नेपालमा जातित्व भएको जस्तै अमेरिकामा चाहिँ काला जाति र सेता जातिको बिचमा भेदभाव भएको व्यक्तिले भन्दछन् कि मान्छे सबैभरिमा चाहिँ म चाहिँ के छु, एकदमै एक्लो छु। अचम्मको मान्छे, सबैजनाले भोट हाले होलान्, सबैजना सँगै होलान्, सबैजनाले वाहवाही गरे होला जस्तो लाग्ला हामीलाई त, होइन र?
त्यति मात्र होइन, अल्बर्ट आइन्स्टाइन भन्ने व्यक्ति संसारको सबैभन्दा ठुलो साइन्टिस्टहरू, वैज्ञानिकहरूमा पनि उनी चिनिन्छन्। उनले पनि भनेका छन् कि यो युनिभर्स, यो ब्रह्माण्ड यति ठुलो छ, सबैले चिन्छन् यति धेरै, मैले चिनाएको छु, तर मलाई चाहिँ कसैले पनि चिन्दैनन्, म चाहिँ एक्लो छु भनेर कसले भन्छन्? यो साइन्टिस्ट जो वैज्ञानिक यो अल्बर्ट आइन्स्टाइनले भन्दछन्। यति मात्र होइन कि अस्तिको हप्ता मैले मदर टेरेजाको बारेमा थोरै कुरा बताएँ तपाईँलाई। मदर टेरेजा जो कलकत्तामा धेरैजना गरिब दुखीहरूको बिचमा सेवा गर्दै थिइन्, उनले पनि भने म सेवा गर्दैछु तर म धेरैपल्ट एक्लै भएको म महसुस गर्छु। अन्तिम एकजना सबैभन्दा महान व्यक्ति अगुवाहरू भनेर चिनिने यो दोस्रो विश्वयुद्ध अन्त गर्नलाई ठुलो हात भएको व्यक्तिको नाम चाहिँ इङ्ल्यान्डको प्रधानमन्त्री, तपाईँ धेरैजना सुन्नुभएको छ होला, विन्स्टन चर्चिल भन्छ। उनले पनि के भन्दछन् भन्दाखेरि म चाहिँ यो जिम्मेवारीको कारण एक्लो भएको छु, यत्रो धेरैको जिम्मेवारी बोकेको छु, तर म चाहिँ के भएको छु? एक्लो भएको छु। कति दुःख लाग्दो कुरा हामीले सुनिरहेका छौँ। हामीले हेर्दछौँ भने लकडाउनमा पनि हामी धेरैजना एक्लो भएको कुराहरू सुन्यौँ, होइन र? आज त्यति मात्र होइन, बाइबलका विभिन्न व्यक्तिहरू पनि एक्लोपनाबाट भएर गएका छन्। मोसाको जीवनमा हेर्छौँ भने उनले हजारौँजना मान्छेलाई डोर्याउने काम गरेका छन्, तर उनी जहिले पनि एक्लो भएको हामी देख्छौँ। त्यही भएर मोसाको ससुराले भन्छ, तिमी यो एक्लै काम नगर, तिमीलाई गाह्रो हुन्छ भनेर यित्रोले सल्लाह दिएका छन्। त्यति मात्र होइन, एलिया हामी हेर्छौँ भने अगमवक्ता एलिया पनि के भएका छन्? एकदमै एक्लोपनाबाट भएर गएको हामी देखेका छौँ। यहाँसम्म कि उनी त अब म मर्छु, आत्महत्या गर्छु भनेर पनि उसले के गरिसकेका छन्? त्यो निर्णय गरिसकेका छन्, म त मर्ने हो, अब यसै एक्लो त बाँच्न सक्दिनँ म भनेर ऊ आत्महत्यासम्म सोच्ने खालका अगमवक्ता हुन्। त्यति मात्र होइन, दानियललाई हामी हेर्छौँ भने ओहो हामी चिन्छौँ प्रार्थना गर्ने व्यक्ति भनेर, तर सिंह खोरमा को थिए? उनी गए साथीहरूसँग प्रार्थना गर्दै भजन गाउँदै बसेका थिए, त उनी एक्लो थिए। उसलाई प्रेम गर्ने राजाले धरी उसलाई के गरिसकेका थिए? छोडिसकेको थिए। त्यति मात्र होइन, गिदोनलाई हेर्छ भने उनी एक्लै लुकेर उनी काम गरिरहेका थिए। येशू ख्रिस्ट एक्लै हुनुहुन्थ्यो। त्यही भएर बाइबल चाहिँ म भने दाउद होइन र म विभिन्न सामुएलको जीवनमा हेर्छौँ भने ऊ धेरैजना प्रभुका जनहरू चाहिँ एक्लो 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 भएको हामी देख्छौँ। एक्लोपना चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा हो। प्रभुले एक्लोपना मन पराउनु हुँदैन। दुईवटा पद पढेर म अगाडि बढ्न चाहन्छु है। हामी उत्पत्तिमा हुँदा नै हामी उत्पत्तिको पुस्तकबाट नै हामी हेर्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ पल्टाउनलाई? उत्पत्ति 39 अध्यायलाई पल्टाउनुहोस् न तपाईँहरू सबैजना मिलेर। म केही पदहरू पढ्नेछु अनि हामी अगाडि बढ्नेछौँ। उत्पत्तिको पुस्तक 39 अध्यायको केही पदहरू म तपाईँहरूको निम्ति पढ्नेछु। त्योभन्दा अगाडि 39मा तपाईँले हात राख्दै गर्दाखेरि 37मा पनि तपाईँले हात राखिराख्नु होला है। यो दुईटा अध्यायबाट म केही कुराहरू पढ्न चाहन्छु। पहिला 37 37लाई हामी हेर्नेछौँ है। यो 37 पदमा हामी हेर्छौँ भने कुनै पद पढ्नुभन्दा पनि यसको म सारांश बताउन चाहन्छु। योसेफले सपना देखेका छन् अनि सपना देखिसकेपछि उसका दाजुभाइहरूले उसलाई घृणा गरेका छन् अनि घृणा गरिसकेपछि उसलाई मार्नुको सट्टामा चाहिँ के गरेका छन्? योसेफलाई खाल्डोमा हालिदिएका छन्। खाल्डोमा को छन् योसेफसँग? उनी त्यहाँ पनि एक्लै छन्। त्यहाँ आफ्नै दाजुभाइहरूले के गरेका छन्? युसुफलाई मार्ने योजना गरेका छन्। तर रुबेनले भन्छ होइन नमारौँ, यसलाई खाल्डोमा हालिदिउँ भनेर भनेका छन्। अनि रुबेन केही समय उता गइसकेपछि दाजुभाइहरूले इस्माइलीहरू चाहिँ यो व्यापारी मान्छेहरू चाहिँ आएर माल सामान किन्दै आएको बेलामा चाहिँ व्यापारीहरूले चाहिँ उसको होइन जुदाले चाहिँ यहुदाले चाहिँ के गरेका छन्? आफ्नो भाइलाई चाहिँ बेचिदिने काम गरेका छन् है। हामी हेऱ्यौँ भने युसुफ चाहिँ के भएका छन्? एक्लो भएका छन् यहाँनिर। अब पछाडि पल्टाउँदै जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ 39 अध्यायमा पनि हामी हेर्छौँ भने जब युसुफलाई चाहिँ बेचियो कसको घरमा? सबैजना भन्नुहोस् त कसको घरमा? पोतिफरको घरमा बेचियो। तब हामी हेर्छौँ भने एउटा शब्द घरिघरि प्रयोग गरेको छ कि परमेश्वर कसको साथमा हुनुहुन्थ्यो? युसुफको साथमा। 2 पदमा हेर्नुहोस् न, 39को 2 पदमा उनी एक्लो हुँदा हुँदै परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो। हालेलुया। त्यही भएर एक्लो हुनु कोही कोही बेला राम्रो कुरा हो भनेर म भन्छु।
जब होइन र, अब्राहम र उसका छोरा के अरे इसहाक, उनीहरू एकान्तमा गएर बलि गर्ने बेला थिए, त्यति बेला परमेश्वरको उपस्थिति त्यहाँ थियो। आमेन। अनि जब जब त्यहाँ उसको आमा बाबा त दिँदैन थियो होला, सारा भाइ के गरे छोरालाई मार्न लागेर यहाँ बल्ल तल्ल जन्मे छोरालाई के गरेको यस्तो बौलाउनु भयो क्या हो, बल्ल तल्ल छोरा जन्मिएको छ त्यो पनि यस्तो भन्दैन थियो होला र? भन्थ्यो होला, मलाई थाहा छैन के भन्थ्यो भनेर। सार मेरो विचारमा चाहिँ यस्तो सोध्न मन लाग्छ कि के भन्थ्यो होला, के गर्थ्यो होला भनेर। त्यही भएर हामी हेर्छौँ भने जब ऊ एक्लो थियो, जब अब्राहम र इसहाक एक्लो थियो, तब परमेश्वरले त्यहाँ अचम्मको काम गर्नुभएको देख्छौँ। जब उत्पत्तिको पुस्तक 39 अध्यायमा योसेफ चाहिँ एक्लो थिए, तब परमेश्वर चाहिँ उसको साथमा हुनुहुन्थ्यो। मिश्र देशमा कसैलाई पनि चिनेका थिएनन् युसुफले, एक्लो महसुस गरेका थिए। पोतिफरको घरमा चाहिँ के भएको छ, उसको दुई पदमा हेर्नुहुन्छ परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो भनेर त्यहाँ लेखेको छ। त्यति मात्र होइन, 3 पदमा पनि हेर्नुभयो भने तिनको मालिकले परमप्रभु तिनको साथमा हुनुभएको देखे भनेको छ। त्यति मात्र होइन, 21 पदमा हेर्नुहुन्छ भने त्यही 39 21 पदमा तर परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो भनेको छ। हालेलुया। त्यति मात्र होइन, घरिघरि कुरा गरेको छ। तपाईँले 23 पदमा पनि हेर्न सक्नुहुन्छ, परमप्रभु कसको साथमा हुनुहुन्थ्यो? युसुफको साथमा हुनुहुन्थ्यो। अब कोही कोही बेला हामी त्यस्तो महसुस गर्छौँ होइन र? जब प्रभुलाई विश्वास गर्छौँ, हामीले मुक्ति पाएको, आनन्द पाएको महसुस गर्छौँ, प्रभु हाम्रो साथमा हुनुभएको महसुस गर्छौँ, संसारलाई नै म जित्छु भनेर हामी के गर्छौँ, हामी अगाडि बढ्छौँ होला कोही कोही बेला। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, कोही कोही बेला परमेश्वर हाम्रो साथमा हुँदै पनि उहाँले हामीलाई एक्लोपनाबाट भएर जान दिनुहुन्छ। तर तपाईँले याद गर्नुहोस्, उहाँले हामीलाई कहिले पनि छोड्नु चाहिँ हुने छैन। आमेन। एक्लोपनामा नै कि त परमेश्वरले पनि हामीलाई काम गर्नुहुन्छ, कोही कोही बेला दुष्टले पनि एक्लोपनमै काम गर्छ होइन र? सुन्दै हुनुहुन्छ? अलिक गरम गरममा अलिक आँखा बन्द हुने डर हुन्छ, आफूलाई बचाउनु होला होइन र? एक्लोपनमा कोही कोही बेला परमेश्वरले काम गर्नुहुन्छ भने कोही कोही बेला दुष्टले पनि एक्लोपनामा नै काम गर्दछ। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, दुष्टले पनि एक्लोपनामा काम गर्दछ कोही कोही बेला भनेर भन्नुहोस् न। आदम र हवाको जीवनमा हेर्छौँ भने जब आदम र हवाको उपस्थितिबाट परमेश्वर केही समयलाई जानुभएको त होइन, तर उनीहरू एक्लै हुँदाखेरि चाहिँ आदम र हवाले पाप गर्ने काम गरेको थिए। जब येशू ख्रीष्ट उजाड स्थानमा हुनुहुन्थ्यो, एक्लोपना हुँदै गर्दाखेरि दुष्टले उहाँलाई आक्रमण गर्ने काम गरेका थिए होइन र? हामी हेर्छौँ भने घरिघरि एक्लोपनामा चाहिँ दुष्टले आक्रमण गर्छ। जब पोतिफरको श्रीमती र जब युसुफ एक्लै थिए, त्यहाँनिर पनि दुष्टले त्यहाँ व्यभिचारको आक्रमण लिएर आउने कोसिस गरेका थिए होइन र? त्यही भएर एक्लोपनामा चाहिँ धेरैपल्ट दुष्टले आक्रमण गर्ने ठाउँ पनि हो। तर हामी क्रिस्चियनहरूको लागि खुसीको खबर, यो एक्लोपनाबाट जब हामी भएर जान्छौँ, यो एक्लोपना सधैँभरिलाई हुँदैन। यो 2 दिन, एक हप्ता, एक वर्षै होला, तर परमेश्वरले हामीलाई यो एक्लोपनाबाट विजय दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। त्यति मात्र होइन, युसुफ जेलमा जान्छन्, कसैलाई पनि चिन्दैनन् उनले त्यहाँनिर। उनले भन्छन् मैले केही गल्ती गरेको छैन यहाँनिर भन्छ, युसुफले भन्छन्। अनि उनका साथीहरू पनि उनले कमाउँछन्। अनि साथीहरूले भन्छन् म निस्केपछि तिम्रो बारेमा म राजालाई भनेछु भनेर भन्छन्। भन्छन् कि भन्दैनन्? भन्दैनन्, बिर्सिन्छन् आफ्नो जीवनमा योसेफलाई। फेरि तपाईँले पल्टाउन सक्नुहुन्छ मसँग यहाँनिर है, तपाईँले बाइबल पल्टाउँदै जानुभयो भने यहीँनिर त्यसको पछाडिपट्टिको पद 40 अध्यायतिर हेर्न सक्नुहुन्छ तपाईँले है। 40 अध्यायमा, 40 अध्यायको अन्तिम पद 23 पदमा यो पिउनेले पनि उसलाई के गरिहाल्यो भनेको छ? बिर्सिहाल्यो भनेको छ। हेर्नुहोस् त, तापनि मुख्य पिउनेले युसुफलाई सम्झेनन्। आफ्नो साथी हो यो मुख्य पिउने भनेको साथी, युसुफको साथी जो जेलखानामा सँगै थिए, उसले युसुफलाई सम्झेनन्, तर त्यसलाई के गरिहाले? बिर्सिहाले। यो चाहिँ फेरि के भएछन्? एक्लो भएछन्। तर परमप्रभु परमेश्वर येशूको केमा हुनुहुन्थ्यो? साथमा हुनुहुन्थ्यो। त्यही भएर हामी जब जब एक्लो महसुस गर्छौँ, परमेश्वर हाम्रो नजिकै हुनुपर्छ, नजिकै हुनुहुन्छ भने हामीले के गर्नुपर्छ? थाहा गर्नुपर्दछ। पुरानो करारबाट त मैले तपाईँलाई देखाएँ, एउटा नयाँ करारबाट पनि एउटा खण्ड देखाउन चाहन्छु। यो व्यक्तिको नाम चाहिँ हामी सबैजना सुनेकै हौँ, उसको नाम चाहिँ पाउल हुन्। पाउलको बारेमा सुन्नुभएको छ तपाईँ सबैजनाले?
पावल कस्तो मान्छे थियो होला सुन्दाखेरि त कतिवटा चर्च सुरु गरेको होइन र, कतिजनालाई सुसमाचार सुनाएका, कतिजना चेला निर्माण गरेको, कति राम्रो राम्रो किताबहरू उनले चिठीहरू लेखेका। तर हामी दोस्रो तिमोथी 4 अध्यायलाई हामी पल्टाउँछौँ भने हामी त्यहाँ पावलको यो अन्तिम समयतिर उसको मनमा भएका कुराहरूले लेख्दछन्। दोस्रो तिमोथीको अन्तिम अध्याय हिब्रूको अगाडि छ, हिब्रू याकुब पत्रुसको अगाडितिर छ, तपाईँले पल्टाउन सक्नुहुनेछ। अथवा थेसलोनिकीको पछाडि, फिलिपी कलसीको पछाडितिर छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको पेज नम्बर 1630 छ ठुलो बाइबल हो भने। दोस्रो तिमोथी 4 अध्यायमा यसरी लेखेको छ। पावल चाहिँ कहाँनिर छन् भन्दा उसको मृत्युशैयामा, उसलाई मारिन आँटेको छ, उसलाई दण्ड दिएर मारिन आँटेको छ यहाँनिर। अनि उनी झ्यालखानामा छन्। अनि के भन्छन्, पावल एक्लै झ्यालखानामा हुँदै गर्दाखेरि पावलले तिमोथीलाई चिठी लेख्छन्, म कहाँ चाँडै आऊ प्लिज, म एक्लै भइरहेको छु यहाँ जेलमा, मलाई भेट्न आऊ। मेरो भाइ कतातिर छ प्रवेश थाहा छैन है, म र मेरो भाइ होस्टेलमा बसेको कि हप्तामा एकचोटि घर आउन पाइयोस् भनेर ठुलो सपना हुन्थ्यो, बिदा भयो हुने बित्तिकै घर जान पाइयोस् भनेर ठुलो सपना हुन्थ्यो कि झ्यालखानामा बसेर जस्तै हुन्थ्यो। कहिले भाग्न पाइयोस्, कहिले छुट्टियोस्, कहिले निस्किन पाइयोस्, कहिले घरमा जान पाइयोस्, घरमा गएर पनि गर्ने त के पनि होइन, तर पनि कहिले जान पाइयोस्, कहिले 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 भन्ने भयो। पावल पनि के भइरहेछन्, कहिले घरमा जान पाइयोस् होइन र, कहिले मैले चिन्ने मान्छेहरू आउलान् मलाई भेट्नलाई, म त एक्लै भइरहेको छु अरे भन्छ। मेरो भाइले बेला बेलामा यो घाम लागेको दिनमा प्लेन उड्यो भने होस्टेलमा बसेको जस्तो लाग्छ अरे कि, त्यो ढुवाँ गरेर कराउँछ नि, दिक्क लाग्छ मलाई यो प्लेन उड्यो घाम लागेको दिनमा भनेर भन्छ। त्यो चाहिँ होस्टेलमा बस्दा त्यो केही काम नभएर आकाशमा हेर्नु परेर त्यस्तो याद आयो कि। त्यसै गरी एक्लोपना चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। एक्लोपना चाहिँ हामी मान्छेहरूको लागि एकदमै हानिकारक हो। अनि पावल पनि उसको अन्तिम जीवनतिर के भनेका छन्, म कहाँ चाँडै आउनलाई भरमग्दुर कोसिस गर। 10 पदमा यसो लेखेको छ, किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागिसकेको छ भनेको छ होइन र। मलाई छोड्यो डेमासले पनि, मैले बनाएको चेलाहरूले पनि मलाई, म सबै पढ्न चाहदिनँ। लु मर्कुसले पनि 11 पदमा हेर, मर्कुसलाई पनि खोजेर ल्याऊ, ऊ पनि छोडेर गइसक्यो भनेर भन्नु खोजेको हो यहाँनिर। 14 पदमा हामी हेर्छौँ भने अलेक्जेन्डरले मलाई ज्यादै खराब गर्यो, त्यसले पनि छोडेर गयो, त्यसले बदमास गरेर गयो, म एक्लै भइरहेको छु यहाँ भनेर भनेको छ। 16 पदमा हेरौँ न, 4 अध्यायको 16 पदमा, मेरो पहिलो प्रतिवादमा कसैले मेरो पक्ष लिएन, म एक्लै भइरहेको छु, सबैले मलाई त्यागे, म एक्लै भइरहेको छु भनेर पावल जस्तो एकदमै प्रभुको नजिकमा सम्बन्ध भएको व्यक्ति, पावल जस्तो यति धेरै मण्डली सुरु गर्ने व्यक्ति, पावल जस्तो यति धेरै चेला निर्माण गर्ने व्यक्ति पनि के भएको छन्? एक्लो भएका छन्। पावल जस्तो चङ्गाई गर्ने, लङ्गडाहरू निको भएका छन् पावलले हात राख्दै गर्दाखेरि होइन र, अन्धाहरू निको भएका छन् त्यहाँनिर। यहाँसम्म कि पावलको छाया पर्दा नै धेरैजना रोग बिमारीहरू निको भएका छन्। त्यस्तो व्यक्ति पनि के हुँदो रहेछ? एक्लो हुँदो रहेछ। हामी हेर्छौँ भने एलियाको जीवन हेर्छौँ भने आकाशबाट आगो खसाल्ने अगमवक्ता भनेर चिन्छौँ, उनी पनि एक्लो भएर म त मर्छु अब भन्ने व्यक्ति। कस्तो होला एक्लोपना, कति डरलाग्दो खालको रोग होला एक्लोपना। यहाँसम्म कि सबैभन्दा डरलाग्दो घटना म बताउन चाहन्छु। कोही कोही बेला एक्लोपना त हामी आफैले निम्ताउँछौँ, आफ्नै बानी बेहोराले गर्दा, मुख धेरै तितो भएको भएर, धेरै कुरा काट्ने बानीले गर्दाखेरि हाम्रो साथीहरू तर्केर जान्छन् हामीबाट, धेरै अर्काको विरुद्ध बोल्ने भएको भएर हामी एक्लो हुँदै जान्छौँ। कोही कोही बेला धेरै रिसाउने भएको भएर पनि हामी एक्लो हुँदै जान्छौँ। परिस्थितिको कारण पनि हामी एक्लो हुन्छौँ कोही कोही बेला भने, कोही कोही बेला अरूको कारण पनि एक्लो हुन्छौँ। हामी दुईजना चेलाको बारेमा अस्ति नै पनि मैले बताइसकेको थिएँ, पत्रुस र को यहूदा इस्करियोतीको बारेमा मैले बताएको थिएँ। पत्रुस र यहूदा इस्करियोती आफ्नै मुखको कारण उनीहरू के भएका छन्? एक्लो भएका छन्। अनि पत्रुसले के भन्छन्? म पश्चाताप गरेर फर्किन्छु भनेर फर्केका छन्। अनि उनी सबैभन्दा ठुलो लिडर भएका छन् यरूशलेम मण्डलीको पछि हेर्छौँ भने। तर हामी हेर्छौँ भने यहूदा इस्करियोती चाहिँ भागेर गएर ऊ एक्लोपना र दोषी भावनाले यति भरेका छन् कि ऊ आफै झुन्डेर मर्नलाई कर लागेको छ। हामी दुईजना मध्ये एकजना हुन सक्छौँ पक्कै पनि। हामी चाहिँ पत्रुस जस्तो हुनलाई प्रभुले बोलाउनु भएको छ। एक्लोपनामा हामी मण्डलीतिर फर्किनलाई प्रभुले बोलाउँदै हुनुहुन्छ। आमेन, हालेलुया। मैले अघि पनि भने, म फेरि भन्न चाहन्छु, येशू ख्रिस्टलाई सबैजनाले छोडे, येशू ख्रिस्टलाई क्रुसमा झुन्डाउने बेलामा चङ्गाई गरेको व्यक्तिहरू मात्रै आएको भए पनि रोमी सरकार झसङ्गै हुन्थ्यो होला, होइन र? त्यति पनि परेन, रोटी खुवाउने चार पाँचजना मात्रै आएर त्यहाँ, होइन के गरेको भए, प्रदर्शन गरे भए केही केही हुन्थ्यो होला, मलाई थाहा छैन। तर खोइ त प्रभुले निको बनाउनु भएको मान्छेहरू क्रुसमा जाने बेलामा, कोरा लाउने बेलामा अन्धाहरू खोइ, कोरा लाउने बेलामा कोरीहरू खोइ, कोरा लाउने बेलामा अन्धाहरू खोइ, गुङ्गोहरू खोइ, छुटकारा भएका पक्षघातीहरू खोइ। प्रभु येशू ख्रिस्ट पनि जीवनको अन्तिम समयमा एक्लो हुनुभएको थियो। चेलाहरू धरीले छोडेर गएका थिए। हामी बप्तिस्मा दिने यूहन्नाको बारेमा, युसुफको बारेमा, दानियलको बारेमा, अयुबको बारेमा आफ्नै बुढीले होइन र के भनेका छन्? तपाईँ पनि सराप्नु अनि के गर्नु? यतिसम्मको एक्लोपना कसले महसुस गर्नु परेको छ? अयुबले। त्यति मात्र होइन, एलियाको बारेमा भने, यर्मियाको, पावलको, दाउदको बारेमा, म गिदोनको बारेमा भनेर भन्नै सक्दिनँ कतिजना मान्छेहरू एक्लोपनाबाट भएर गएका छन्। साधु सुन्दर सिंह तपाईँ सबैजनाले सुन्नुभएको होला। उनी चाहिँ पन्जाबको सिख परिवारमा जन्मेका व्यक्ति थिए। अनि प्रभुलाई विश्वास गर्यो भने आफ्नै परिवारले बिख हालिदिएको थिए खानामा, आफ्नो परिवारले निकालिदिएका थिए। अनि यहाँसम्म कि सुसमाचार सुनाउन हिमालतिर हुँदो गएर सुसमाचार, तिब्बततिर हुँदो सुसमाचार सुनाउन गएका थिए। अनि उसले जहिले पनि भन्थे कि एउटा कथा जहिले पनि मलाई याद आउँछ, उनी हिमालयहरूकोमा जाँदै गर्दाखेरि, तपाईँको छेउको साथी बिउजिराख्नु भएको छ कि छैन एकचोटि हेर्नुहोस् त, ठिकै हुनुहुन्छ, ठिकै हुनुहुन्छ है। ठोके टाउको ठोकेला दुईजनाको फेरि है। महत्त्वपूर्ण कुरा चाहिँ साधु सुन्दर सिंह जब ऊ चाहिँ एउटा सिख मान्छे होइन र, ऊ साधु जस्तो भएर हिँड्ने मान्छे, अनि ऊ तिब्बतको हिमालयतिर सुसमाचार सुनाउन जाँदा खाली खुट्टै हिउँमा हिँड्दै गर्दाखेरि अनि उसले के भनेछ भन्दाखेरि, प्रभु चाहिँ मसँग हुनुहुन्थ्यो भनेर चारवटा पाइला देख्थ्यो अरे उसले, होइन र? चारवटा पाइला देख्यो भने चाहिँ प्रभु तपाईँ मसँग हुनुहुन्छ, हामी दुईजना हिँड्दैछौँ भन्ने कुरा याद गर्थ्यो होला, गर्थ्यो अरे। तर कोही कोही बेला के हुन्थ्यो अरे भन्दाखेरि दुईटा पाइला मात्रै देखिन्थ्यो अरे। अनि उसले भन्थ्यो, प्रभु तपाईँले मलाई किन छोड्नु भएको, मलाई किन एक्लो बनाउनु भएको भन्दाखेरि प्रभुको उत्तर चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि, त्यो दुईटा मात्र पाइला देखाएको छ, मैले तिमीलाई बोकेको हुँ, त्यो तिम्रो पाइला होइन, त्यो चाहिँ मेरो पाइला हो, म तिमीसँगै छु, तिमीलाई मैले बोकिरहेको छु, मैले तिमीलाई एक्लो छोडेको छैन भनेर चाहिँ साधु सुन्दर सिंहले आफ्नो लेखमा लेखेका छन्। त्यही भएर आज म तपाईँलाई याद दिलाउन चाहन्छु, हाम्रो एक्लोपनामा पनि परमेश्वर हामीसँग हुनुहुन्छ। आउनुहोस्, एउटा प्रभुले गर्नुभएको प्रतिज्ञा हामी हेर्नेछौँ। हिब्रू 13:23 हामी सबैजनाले पल्टाउनेछौँ। हिब्रूको पुस्तक अघि हामीले तिमोथी पल्टाइरहेको थियौँ, त्यसकै पछाडिपट्टि छ है, फिलोमोन पछि छ। हिब्रूको पुस्तक 13:5 हामी हेर्नेछौँ। हिब्रूको पुस्तक 13:5 हामी हेर्नेछौँ। हामीलाई कण्ठै होला, धेरैजनाले यो अन्डरलाइन पनि गर्नुभयो होला, रातो पनि लाउनु भयो होला, मार्करले पनि लेख्नुभयो होला, डट पेनले पनि अन्डरलाइन गर्नुभयो होला। हामी धेरैजनाले पढेको खण्ड हो यो, हामी धेरैजनालाई कण्ठै पनि छ यो। हिब्रूको पुस्तक 13 अध्यायको 5 भन्दछ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। रुपियाँ पैसा ठुलो कुरा होइन, रुपियाँ पैसाको माया प्रेमबाट तिमीहरू अलग रह। तिमीहरूसँग भएका सबै कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हालेलुया। यो खण्ड तपाईँले मसँग दोहोऱ्याउन सक्नुहुनेछ। म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हालेलुया। परमेश्वरले हामीलाई एक्लो रहन दिनुहुने छैन। अहिले तपाईँले महसुस गरिराख्नु भएको एक्लोपना छ भने त्यो चाहिँ बर्खा महिना जस्तो, बर्खा महिना 12 महिना हुँदैन, होइन र? बर्खा महिना कति महिना हुन्छ? 4 महिना, 5 महिना, होइन कति 3 महिना कति हुन्छ, होइन र? ठुलो बर्खा पनि। अनि परमेश्वरले हामीलाई घमाइलो दिन उहाँले हामीलाई दिनुहुनेछ। हालेलुया। उहाँले एकदमै निलो आकाश भएको दिन हामीलाई दिनुहुनेछ। यदि हामी पर्ख्यौँ भने, उहाँमा भरोसा राख्यौँ भने उहाँले हाम्रो एक्लोपनाबाट हामीलाई छुटकारा दिनुहुनेछ। यो प्रतिज्ञा हामीलाई गर्नुभएको छ। तपाईँको छेउको साथीलाई फेरि भन्नुहोस्, परमेश्वरले कुनै रीतिले पनि तपाईँलाई छोड्नुहुने छैन भनेर भन्नुहोस्। परमेश्वरले तपाईँलाई त्याग्नुहुने छैन भनेर भन्नुहोस्।
यो खुट्टा घुँडा घुँडामा हेरेर नभन्नुहोस् न है, आँखामा आँखा जुधाएर भन्नुहोस्, परमेश्वरले तपाईँलाई त्याग्नु हुने छैन, छोड्नु हुने छैन भनेर भन्नुहोस्। यो घुँडामा हेरेको त कस्तो है, यो मलाई नि आँखा जुधाउनु त अप्ठ्यारो लाग्छ, तर पनि यो हामी घोषणा गर्दै भन्दैछ, परमेश्वरले हामीलाई के गर्नुहुने छैन, त्याग्नु हुने छैन, उहाँले हामीलाई छोड्नु हुने छैन। हालेलुया, हालेलुया, हालेलुया। हामी ताली बजाएर हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ कि उहाँले हामीलाई जहिले पनि राखिराख्नुहुने, उहाँले जहिले पनि हामीलाई जीवित राखिराख्नुहुने, हामीसँगै बसिराख्नुहुने परमेश्वर हुनुहुन्छ। त्यही भएर बाइबलले भन्दछ उहाँ चाहिँ इम्मानुएल परमेश्वर हुनुहुन्छ। हालेलुया। इम्मानुएल परमेश्वर जो हामीसँग हुनुहुन्छ। पर माथि सिंहासनमा बसेर अर्कै काम गरिराख्नु हुनुहुन्न उहाँ। उहाँ पर तपाईँको दुःख नबुझिकन उहाँ अर्कै कुरा गरेर बसिरहेको हुनुहुन्न, तपाईँ र मसँग हुनुहुन्छ। आज तपाईँ यहाँ बस्दै गर्दा पनि उहाँ तपाईँ र मसँग हुनुहुन्छ। घरमा गएर तपाईँलाई के गरौँ के गरौँ गर्दाखेरि पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ। हालेलुया। यो चाहिँ कोही कोही बेला म सानोमा हुँदाखेरि यो पद मलाई याद थियो कि यो टोइलेट गएर बत्ती निभाउनु पर्दाखेरि यो प्रार्थना गर्थेँ म। म कुनै रीतिले छोड्ने छैन भनेर झ्यापो बत्ती निभाएर प्रार्थना गर्दै कुद्थेँ कि म। तर ठुलो हुँदै गर्दाखेरि, उमेर बढ्दै गर्दाखेरि पनि परमेश्वर हामीसँगै हुनुहुन्छ। आमेन। परमेश्वरले यो पद यो सानो उमेरदेखि नै मेरो हृदयमा राखिदिनु भएको छ। आज पनि म यो पदलाई विश्वास गर्छु कि परमेश्वरले हामीलाई कहिले पनि एक्लो नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया, हालेलुया। अर्को एउटा पद पढेर म अन्ततिर लिएर आउन चाहन्छु तपाईँहरूलाई। भजन सङ्ग्रह 27 को 10 पद पनि हामी हेर्नेछौँ। बाइबललाई ठ्याक्क बिचमा पल्टाउनु भयो भने कि त तपाईँको हितोपदेशको पुस्तक पल्टिन्छ कि त भजन सङ्ग्रहको पुस्तक पल्टिन्छ, तपाईँलाई सजिलो हुन्छ त्यसरी पल्टाउनुको लागि। भजन सङ्ग्रहको पुस्तक हामी 27 अध्यायको 10 पद हामी हेर्नेछौँ। भजन सङ्ग्रह 27 अध्यायको 10 पदलाई हामी हेर्नेछौँ। यो पद पनि धेरैजनाले अन्डरलाइन गर्नुभएको होला। यो पद पनि अस्तिको हप्ता हामीले बुवाको उत्सव मनाउने काम गऱ्यौँ। हामी धेरैजनाको संसारको बुवाले हामीलाई छोड्नु भएको होला, बितेर जानुभएको होला, हामीलाई वास्ता नपुर्याउने बुवाहरू पनि हुनुहोला। तर परमेश्वर वचनले भन्दछ 27 अध्यायको 10 पदले, मेरो बुवा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। आमेन। बुवा र आमाले त्यत्तिकै हतपत छोड्नलाई गाह्रो हुन्छ, होइन र? यहाँसम्म कि बाइबलले भन्दछ दुधे बालकलाई उसको आमाले छोड्न सक्ला, तर म तिमीलाई कहिले पनि त्याग्ने छैन भनेर भन्नुभएको छ। हालेलुया। त्यतिसम्मको प्रेम, त्यतिसम्मको साथ, त्यतिसम्मको समर्थन प्रभुले दिने हामीलाई प्रतिज्ञा गर्नुभएको छ। अनि कोही कोही बेला हामी नै अतालिन्छ, प्रभु मसँग हुनुहुन्न कि क्या हो भनेर यो प्रश्न हामी गरिरहन्छौँ। तर होइन, प्रभु हामीसँग हुनुहुन्छ। मत्ती 1:23 पनि तपाईँहरू घरमा गएर पढ्नुहोला कि उहाँ चाहिँ इम्मानुएल हुनुहुन्छ, उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ, हामीसँगै हुनुहुने परमेश्वर हुनुहुन्छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। मान्छेहरू तपाईँलाई छोडेर जालान्, छोडेर जालान् होइन, जान्छन् होइन, त्यो जालान् भनेर नभनौँ होइन। कोही कोही बेला मृत्युले पनि छोडेर जानुपर्छ, कोही कोही बेला व्यस्तताले पनि छोडेर जान्छन् मान्छेले हामीलाई, कोही कोही बेला रिस राग झैँ झगडाको कारण पनि मान्छे हामीलाई छोडेर जान्छन्, तितो बनाएको कारण पनि मान्छेले हामीलाई छोडेर जान्छन्, उनीहरूको आफ्नै इच्छाहरू पुरा गर्नुको लागि पनि कोही बेला हामीलाई छोडेर जान्छ। त्यो चाहिँ पक्कै हो जस्तो लाग्छ मलाई। तर एउटा कुरा बाइबलले हामीलाई सिकाउँदछ, मान्छेलाई छोडेर गए तापनि परमेश्वर चाहिँ हामीलाई कहिले पनि नछोड्नुहुने परमेश्वर हुनुहुन्छ। त्यही भएर मण्डलीमा आउँदाखेरि हामी मान्छेको लागि न, यो मान्छेले के भन्यो के गर्यो, यो मान्छेलाई भेट्न जान्छु, साथीलाई भेट्न जान्छु, अथवा त्यो मान्छेले गर्दा म चर्च गइनँ, त्यो मान्छेले गर्दा म सङ्गति गइनँ, त्यो मान्छेले गर्दा त्यो मान्छेलाई भेट्नलाई, त्यो मान्छेसँग सम्बन्ध बनाउनलाई म चर्च जान्छु भन्ने धेरैपल्ट मान्छेको विचार छ। क्लब जस्तो सोध्छन् कोही कोही बेला। क्लब भनेर बुझ्नुहुन्छ, क्लब भनेर चाहिँ मित्रता गर्ने ठाउँ के, भेटघाट गर्ने ठाउँ होइन र? धेरैपल्ट त्यसरी विचार राख्छन्। तर हामी मण्डली आउने चाहिँ इम्मानुएल परमेश्वरको आराधना गर्न हामी आउँदछौँ, उहाँलाई आदर गर्न हामी आउँदछौँ। योसेफ एक्लो भए तापनि परमेश्वरप्रति इमान्दार भएको कारण योसेफलाई परमेश्वरले उठाउनु भयो।
हालेलुया। दानियल एक्लो सिंहको खोरमा भए पनि परमेश्वरले दानियलकोलाई बचाउनुको लागि सिंहका मुखहरू उहाँले बन्द गरिदिनु भयो। त्यति मात्र होइन कि एक्लो हुँदै गर्दाखेरि दानियललाई त्यो राजाले भने तिम्रो देवी, तिम्रो परमेश्वरलाई सबैले आदर गर्नुपर्छ, सबैले पूजा गर्नुपर्छ भनेर यहाँसम्म पनि भने। शद्रक मेशक अबेदनगो आगोको भट्टीमा एक्लै हुँदाखेरि चौथो व्यक्ति त्यहाँ हुनुहुन्थ्यो। आज तपाईँ मेरो जीवनमा पनि परमेश्वर हामीसँगै हुनुहुन्छ। हालेलुया। त्यही भएर आज म तपाईँलाई हौसला दिन चाहन्छु, परमेश्वरले तपाईँलाई छोड्नु भएको छैन। गिदोनलाई परमेश्वरले छोड्नु भएको थिएन, पावललाई परमेश्वरले कहिले पनि छोड्नु भएन। परमेश्वर आज त्यही परमेश्वर हिजो आज सधैँभरि एक समान हुनुहुने परमेश्वर हुनुहुन्छ। हिजो नत्याग्नुहुने परमेश्वर आज तपाईँलाई उहाँले छोड्नुहुने छैन। परमेश्वरले तपाईँलाई कति दुःख कष्टबाट भएर आज यहाँ लिएर आउनुभएको छ। आज कति धेरै आशिष प्रभुले तपाईँलाई दिनुभएको छ, त्यो नबिर्सौँ दाजुभाइ दिदीबहिनीहरू। आज त्यही परमेश्वरले तपाईँलाई समर्थन गर्ने परमेश्वर हुनुहुन्छ। मान्छेको समर्थन नखोज्नु होला, पाइन्न, पाए पनि केही समयलाई पाइन्छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ बिमारी हुनुहुन्छ, कोही बेला तपाईँको घरेलु सङ्गतिको अगुवा, पास्टर अगुवाहरू तपाईँसँग आएर प्रार्थनामा समय बिताउनु होला, सधैँ त्यो गर्न नसक्नु होला, तर एउटा कुरा म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वर तपाईँसँग हुनुहुन्छ। धेरैपल्ट दुःख बाँड्नको लागि यस्तो अप्ठ्यारो र गोप्य कुराहरूमा तपाईँले दुःख बाँड्नै नसक्नु होला, लाज होला अथवा कसैको बेइज्जत होला भनेर तपाईँले नबाँडिकन एक्लोपना तपाईँले महसुस गरिराख्नु भएको होला। आज म तपाईँलाई भन्न चाहन्छु, सबै क्रन्दन र प्रार्थना सुनाउने परमेश्वर हुनुहुन्छ। अघि नै मैले भने, यदि तपाईँ कुनै क्षेत्रको अगुवा हुनुहुन्छ भने अझै होइन र तपाईँ घरकै मात्रै अगुवा हुनुहुन्छ भने त गाह्रो हुन्छ। अझै हामी मण्डलीमा सेवा पुर्याउनु आउनुहोस् तपाईँ हामीसँग केही समय है। जति तपाईँ सेवाकाईको जिम्मेवारी थप्दै गयो त्यति नै एक्लो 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 हुँदै गइन्छ। तर प्रभुलाई धन्यवाद, एउटा कुरा चाहिँ पक्का हो कि परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया। तपाईँ सोच्नुहोला म एक्लो छु, आउनुहोस् न एक दुई महिना हामीसँग सेवा गर्नुहोस्, अनि बिस्तारै बुझ्नुहुन्छ कि सेवा गर्ने व्यक्तिहरू कति एक्लो हुन्छन् भनेर। तपाईँले सोच्नु ए भिडभाड छँदैछ नि होइन र, यहाँ हाम्रो अगुवाहरूलाई अहिले सङ्गति सोकेर छुटेर तपाईँले कुरा गर्नु होला, तपाईँ कति एक्लो हुनुहुन्छ? तपाईँलाई एक्लोपन महसुस हुन्छ कि हुँदैन? तपाईँलाई सबै, तपाईँ त अगुवा हो, सबैजनाले तपाईँलाई त होइन भेटघाट गरिरहेको होला, हौसला दिइरहेको होला। कुरा गर्नुहोस् तपाईँले हाम्रो मण्डलीका अगुवाहरूसँग। तपाईँलाई पत्यार लाग्दैन भने हाम्रो मण्डलीका बाहिरका अगुवा पास्टरहरूसँग कुरा गर्नुहोस्। जति जिम्मेवारी हामी थपिँदै गयौँ त्यति त्यति धेरै हामी एक्लो हुँदै जान्छौँ। तर प्रभुलाई धन्यवाद कि प्रभु हामीसँग हुनुहुन्छ। हालेलुया। हिमाल जति चढ्दै गयो मान्छेको आबादी त्यति कम हुँदै, दिपेश होइन, दिपेश के हो होइन, हिमाल जति माथि चढ्दै गयो मान्छे त्यति कम भेट्दै जान्छ होइन र? चाड्दो बाटोमा बढी भेटिन्छ मान्छे, तराईतिर बढी भेटिन्छ, बोर्डर एरियातिर प्रशस्तै भेटिन्छ मान्छे, समथलमा भेटिन्छ, फेदीमा भेटिन्छ मान्छे बढी होइन र, बेसीमा भेटिन्छ मान्छे बढी। तर जति पहाड हिमाल उकालो उकालो जाँदा, जति जिम्मेवारी थपिँदै गयो, जति अप्ठ्यारो बाटोबाट हामी जाँदै गयौँ, त्यति नै हामी एक्लो एक्लो हुँदै जान्छ। तर म फेरि भन्न चाहन्छु, प्रभुलाई धन्यवाद होस् कि उहाँ इम्मानुएल परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। आज यदि तपाईँले छोडिएको, इन्कार गरिएको, एक्लो महसुस गर्दै हुनुहुन्छ भने आज यो वचन तपाईँको लागि हो। प्रभुले भन्दै हुनुहुन्छ कि छोरा छोरी म तिमीसँग छु। कोही कोही बेला अगुवाहरूले नै छोडिदिएका होलान् हाम्रै चर्चबाट तपाईँलाई। मैले नै किन अगुवाहरूलाई भन्नु, मैले नै तपाईँहरूलाई साथ दिन सकिनँ होला। कोही कोही बेला बाबा आमाहरूले, यहाँ भएका अगुवाहरूले तपाईँलाई साथ दिन सक्नु भएन होला, पक्का हो। मैले अघि नै भने, मान्छेले सधैँभरि तपाईँलाई साथ दिन सक्दैन। म फेरि पनि याद दिलाउन चाहन्छु, परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँको एकान्तको सुस्केरा सुन्ने परमेश्वर हुनुहुन्छ। हाम्रो आँखाहरू बन्द गर्दै हामी एकछिन मनन गर्नेछौँ। प्रभु हामीसँग हरेक समय हुनुहुन्थ्यो। विगतका सबै अप्ठ्यारोमा उहाँ हामीसँग हुनुहुन्थ्यो। आज पनि परमेश्वर हामीसँग हुनुहुन्छ। आज पनि परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुले तपाईँलाई न एक्लो छोड्ने न टुरो छोड्ने प्रतिज्ञा गर्नुभएको छ। उहाँले भन्नुभएको छ, म तिमीलाई कहिले पनि छोड्ने छैन, म तिमीलाई कहिले पनि त्याग्ने छैन। अनि यो प्रतिज्ञा हिजो आज सधैँभरि समान हुने परमेश्वरले गर्नुभएको छ।
एकछिन हामी प्रार्थना गर्ने भन्दा पनि प्रभुले आज तपाईँको हृदयमा के बोल्न चाहनुहुन्छ सुन्नुहोस्। सबैजनाले आँखा एकछिन बन्द गर्नेछौँ। हामी कसैलाई पनि पुलुक पुलुक नहेरौँ कसले के गरिरहेछ भनेर। यदि तपाईँ एक्लो महसुस गरिराख्नु भएको छ भने यी दिनहरूमा तपाईँले आफ्नो हात उठाउनुहोस् र भन्नुहोस्, प्रभु मलाई छुनुहोस्। तपाईँ इमानुएल परमेश्वर हुनुहुन्छ, मलाई एक्लो नछोड्ने प्रतिज्ञा गर्नुहुने परमेश्वर हुनुहुन्छ। योनाको गलतीको कारण ऊ माछाको पेटमा हुँदाखेरि पनि प्रभु योनासँग हुनुहुन्थ्यो। दानियलको खोरमा सिंहहरूको बिचमा दानियलको साथमा परमेश्वर हुनुहुन्थ्यो। सद्रक मेशक र अबेदनगोको आगोको भट्टीको बिचमा प्रभु सद्रक मेशक र अबेदनगोसँग हुनुहुन्थ्यो। गिदोन एक्लै भएको बेलामा गिदोनसँग परमेश्वर हुनुहुन्थ्यो। अयुब एक्लै भइरहेको अवस्थामा अयुबसँग परमेश्वर हुनुहुन्थ्यो। युसुफ एक्लै हुँदै गर्दाखेरि युसुफको साथमा परमेश्वर हुनुहुन्थ्यो। त्यति मात्र होइन, एलिया एक्लो हुँदै गर्दाखेरि, त्यो झाडीमा लुकेर बस्दै गर्दाखेरि परमेश्वर एलियासँग हुनुहुन्थ्यो। पावल जेलखानाको अन्तिम अवस्थामा हुँदै गर्दाखेरि पनि पावलसँग परमेश्वर हुनुहुन्थ्यो। हागार एक्लै हुँदाखेरि हागारसँग परमेश्वर हुनुहुन्थ्यो। यर्मिया एक्लै हुँदाखेरि यर्मियालाई सबैले इन्कार गरेर खाल्डोमा हालिँदै गर्दा यर्मियासँग पनि परमेश्वर हुनुहुन्थ्यो। बप्तिस्मा दिने यूहन्ना जेलमा एक्लै हुँदाखेरि परमेश्वर यूहन्नासँग हुनुहुन्थ्यो। आज तपाईँसँग पनि परमेश्वर हुनुहुन्छ। यदि तपाईँले एक्लोपना महसुस गरिराख्नु भएको छ भने आफ्नो हातहरू उचालेर भन्नुहोस्, प्रभु धन्यवाद, तपाईँ मेरो साथमा हुनु प्रतिज्ञा गर्नुभएको लागि। आउनुहोस्, आवाजहरू खोल्दै भनेको छ, प्रभु धन्यवाद मेरो साथमा भइदिनु भएको लागि। आमाले मलाई, बुवाले मलाई त्यागे तापनि प्रभु येशू ख्रीष्ट मसँग हुनुहुन्छ। आवाजहरू खोल्दै हामी भन्नेछौँ।